नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म दीपशिखा रेग्मी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित मस्यौदा कार्यदलद्वारा साझा कार्यक्रमको अन्तिम रूप। श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना शुक्रबारदेखि सुरु। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गते दिउँसो 1 बजे हुँदै प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने। समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने सरकारको निर्णय। अब समाचार विस्तारमा। सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित मस्यौदा कार्यदलले साझा कार्यक्रमलाई अन्तिम रूप दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको कार्यदल बैठकले साझा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। उक्त मस्यौदा प्रतिवेदन शनिबार शीर्ष नेताहरूलाई बुझाउने कार्यदल सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मुकुल ढकालले जानकारी दिए। शीर्ष तहबाट पारित भएपछि उक्त कार्यक्रम सार्वजनिक गरिने उनको भनाइ छ। साझा कार्यक्रममा सबै दलहरूको एजेन्डालाई समावेश गरिएको र मुलुक र देशको हितका लागि नै कार्यक्रम तयार भएको उनले बताएका छन्। सुशासन जनतालाई परिवर्तनको आभास हुने गरी कार्यक्रम तय भएको ढकालले जानकारी दिएका छन्।
साझा न्यूनतम कार्यक्रम बनाउन सत्ता सहयात्री दलहरूले गठन गरेको कार्यदलले आफ्नो मस्यौदा तयार पारेको छ, प्रतिवेदन तयार पारेको छ र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ। त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ।
के के छ त्यसमा चाहिँ मुख्य कुराहरू?
मूलत सुशासन सम्बन्धीका एजेन्डाहरू, डेलिभरीका एजेन्डाहरू, जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको आभास दिलाउने गरी कार्यक्रमहरू तय भएका छन्। यो अन्य कुराहरूभन्दा पनि योचोटि चाहिँ जनतालाई सुशासन दिने गरी र विशेषतः विकासको अनुभूति दिने गरी नै कार्यक्रमहरू तय भएका छन्। एकदमै यसमा प्रत्येक क्षेत्रलाई समेट्ने गरी नै हामीले पठाएका छौँ। त्यसमा एकदम डेलिभरीका कुराहरू नै छन्, सुशासनका कुराहरू छन्, हाम्रा कुराहरूदेखि लिएर सबै दलहरूका कुराहरू समेटेका छन्। यसको बारेमा भोलि तपाईँहरूले पढ्दाखेरि एकदम खुसी बनाउने गरी नै आउँछ जनतालाई।
पुस 14 गते गठित कार्यदलमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीको सहभागिता रहेको छ। हरेक वर्षको पुस शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना शुक्रबारदेखि सुरु भएको छ। प्रत्येक वर्ष पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भन्ने र सुन्ने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। माधव नारायणको पूजा आराधनाका लागि उत्तर पूर्वको प्राचीन नगर शङ्खरापुर नगरपालिकाको साँखु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो लाग्ने गर्दछ। काठमाडौँ लगायत विभिन्न जिल्लाबाट आउने तीर्थयात्री मणिसैल किनारामा महिला तथा पुरुष स्वस्थानीको पूजा आराधना गरी व्रत बस्दछन्। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको प्रभावले महादेव पति पाएको र संसारमा दुखीको उद्धार गर्न महादेवको स्वीकृति लिएर उनी रसातल, पातल र मर्त्यलोकमा स्वस्थानीबारे प्रचार गर्न गएको व्रतकथामा उल्लेख छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत बस्दा आफ्नो मनोकांक्षा पूर्ण भएको र पछि लोक कल्याणका निम्ति यो व्रतकथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गरिएको कथाका रूपमा यो नेपाली समाजमा प्रचलित छ। पुस 25 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। सांसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको सर्वदलीय बैठकले संसदको पहिलो बैठकको एजेन्डा तय गरेको हो। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र 2 घण्टाभित्र दलीय आधारमा समय निर्धारण गरेर दलका प्रतिनिधिहरूलाई बोल्न समय दिइने संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिए। सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म र कार्यव्यवस्था परामर्श समिति गठन नभएसम्म पुरानै नियमावली अनुसार बैठक बस्ने उनले बताए। उनले दोस्रो बैठक पुस 26 गते 11 बजे नै बोलाउने सहमति भएको जानकारी दिएका छन्। सभामुख र उपसभामुखको निर्वाचनका बारेमा पछि छलफल भएको र दलहरू बीचको समन्वयका आधारमा पछि मिति तोक्ने कुरा भएको धमलाले जानकारी दिए।
आज प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण दलको तर्फबाट सर्वदलीय बैठक सम्पन्न भयो। आज विशेष गरी पहिलो बैठकमा के कसरी अगाडि बढ्ने र सभामुख उपसभामुखको निर्वाचन नभएसम्म र कार्यव्यवस्था परामर्श समितिको चयन गठन नभएसम्म बैठक सञ्चालन प्रक्रियाका सम्बन्धमा सामान्य छलफलहरू भए। विशेष गरी आज पहिलो बैठकमा यो अहिले प्रतिनिधि सभाको जुन नियाली रहिरहेको छ त्यो नियालीलाई इन्डोर्स गरेर त्यो नियालीले व्यवस्थित गरेका नियावलीका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने एउटा निर्णय भयो। त्यसै गरी पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा सबै दलबाट सदस्यहरूले मन्तव्य राख्ने, स्वागत मन्तव्य सम्बोधन गर्ने कुरा भयो। दोस्रो बैठक 26 गते 11 बजेबाट गर्ने भन्ने कुराहरू भएको छ र न्यायालयलाई आवश्यक परेका संशोधनका विषयहरू पछि फेरि छलफल गरेर मस्यौदा समिति गठन गरेर अगाडि बढ्ने कुराहरू भयो।
नानु मोबाइल।
नियमित रूपमा सभाको सञ्चालनका सम्बन्धमा पहिलो बैठकमा कानुन बमोजिम गर्नुपर्ने प्रक्रियाका कुराहरू पनि सचिवालयले तयार गरेको प्रस्तावका आधारमा।
त्यस्तै बैठकपछि काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले पुस 25 गतेको एजेन्डा तय भएको र पुस 26 गते विश्वासको मत लिने कार्यतालिकाका विषयमा छलफल भएको बताएका छन्। उनले माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने प्रस्ताव गरेको र लगभग सहमति जुटेको जानकारी दिएका छन्। लेखकले विश्वासको मतका बारेमा काङ्ग्रेसको संसदीय दलको बैठकले औपचारिक धारणा तय गर्ने र आफ्नो नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेसले कुनै पहल नगरेको स्पष्ट पारेका छन्।
ब्रदर,
सभाको नयाँ कार्यकाल प्रारम्भ भएको छ।
हात छिरो मान्छेहरू हात
यसै 25 गते पहिलो बैठक बसिराखेको छ र 26 गतेका दिनमा मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि पत्र पठाइसक्नु भएको छ।
फेरि फ्रेम छिर्यो के हो?
त्यसो भएको हुनाले आजको बैठकमा मूलभूत रूपले अब 25 गते बैठक कसरी प्रारम्भ गर्ने, के के एजेन्डाहरू हुन्छन् र 26 गते कसरी बैठक प्रारम्भ हुन्छ, के के एजेन्डा हुन्छन् भन्ने विषय र त्यसपछि सभामुख उपसभामुखको निर्वाचन कहिलेसम्म गर्ने भन्ने लगायतका विषयहरूमा आज छलफल भएको छ।
छलफलको सार के के छ त्यो पनि सुनाइदिनु न।
अब मूलभूत रूपले त पहिला त अब राष्ट्रपतिजीले पत्रहरू पठाउनुहुन्छ, राष्ट्रपतिजीको कार्यालयबाट प्राप्त पत्रहरू जानकारी गराइन्छ प्रतिनिधि सभामा। जस्तो अब सरकारको गठनका कुराहरू, प्रधानमन्त्रीजी र मन्त्रीजीको नाम समेतका कुराहरू राष्ट्रपतिजीबाट आउँछ। त्यसपछि जस्तो अब नियमावलीलाई त्यसैलाई चाहिँ त अनुमोदन गर्ने, अहिले हाल भएको नियमावलीलाई अनुमोदन गर्ने, अर्को व्यवस्था नहुँदासम्मका लागि नियमावली अनुमोदन गर्ने कुरा हुन्छ। त्यसरी नै सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको चयन गर्ने कुरा हुन्छ। त्यसपछि नेताहरूले शुभकामना व्यक्त गर्नुहुन्छ, पार्टीका सबै नेताहरूले 25 गतेको दिनमा 1 बजे बैठक प्रारम्भ हुन्छ। सबै पार्टीका नेताहरूले
भएर सबै फ्रेम बिग्रियो।
शुभकामना व्यक्त गर्नुहुन्छ, किनभने पहिलो दिन हो यो प्रतिनिधि सभाको यो कार्यकाल प्रारम्भ हुने दिन भएको हुनाले 25 गते सबै नेताहरूले शुभकामना दिनुहुन्छ।
दान गर्नु साथी छिरेको।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीले पुस 26 गते विश्वासको मत लिने र यसका लागि सबै दलहरूसँग छलफल भइरहेको जानकारी दिएका छन्।
भावना हामी निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट, हाम्रो चाहिँ सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क, समन्वय, अनुरोध गरि नै रहेका छौँ। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरा।
मुलुकको समृद्धिका लागि वर्तमान सरकारलाई सबै दलहरूले समर्थन गर्ने उनको विश्वास छ। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गते दिउँसो 1 बजे बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्।
शुक्रबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै विश्वासको मत लिने दिनसम्म आवश्यक निर्णय गर्ने बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डसँग पनि यस विषयमा कुराकानी भएको, तर सरकारको कार्यक्रम कस्तो आउला भन्ने हेर्न बाँकी रहेको धारणा राखेका छन्। त्यस्तै अध्यक्ष नेपालले अहिले विचार मिल्नेहरूसँग एकताका लागि पहल सुरु गरिएको भन्दै एमालेसँग भने अहिलेको अवस्थामा एकता हुन नसक्ने स्पष्ट पारेका छन्।
होला होइन कि हामी अब पार्टी निर्माण गर्ने, पार्टीलाई सुदृढ गर्ने र विस्तार गर्ने राष्ट्रव्यापी अभियानतिर अगाडि बढ्छौँ। हाम्रो फोकस भनेको चाहिँ अब जनताका इस्युहरू, राष्ट्रका इस्युहरू उठान गर्ने केन्द्रित हुनेछ र एउटा राम्रो पार्टी, क्रान्तिकारी पार्टी, अरूभन्दा भिन्न पार्टी निर्माण गरेर जनताको आशा भरोसा केन्द्रको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हामी पहिले पनि सङ्कल्प गरेका थियौँ। तर पार्टी हामीले विद्रोह गरे पश्चात निर्माण गरेपछि एकपछि अर्को निर्वाचनमा उभिनु पर्यो। निर्वाचनको क्रम अब सकिएपछि अब हामीसँग समय छ। हामी अहिलेको जुन देशव्यापी रूपमा हाम्रो शक्ति छ, सङ्गठन छ, त्यो शक्ति र सङ्गठनलाई राम्रो ढङ्गले व्यवस्थित गर्नेछौँ, व्यवस्थित गरेर चाहिँ अगाडि बढ्नेछौँ।
औ दाइ, माथि भयो। के गरेको?
विचार मिल्नेहरूसँग, नीति मिल्नेहरूसँग, विधि मिल्नेहरूसँग एकता पनि बनाएर अगाडि बढ्नेछ।
यो भनेको एमालेसँग हो कि होइन भन्ने छ।
होइन भन्दाखेरि विचार मिल्नेहरूसँग पर्यो भने हामी विषय मिल्नेहरूसँग हामी मोर्चा बनाएर चाहिँ जान सक्नेछौँ।
एकैछिन एकैछिन बोल्न दिनु। अध्यक्ष।
अब को को पार्टीहरू चाहिँ आउँछन् त्यसको निम्ति त्यो हामी हेर्दैछौँ। हेरिसकेपछि अहिले सबैभन्दा पहिले हामीले जनता समाजवादी पार्टी सँग हामी वार्ताको प्रक्रिया आरम्भ गर्नेछौँ। त्यहाँ पहिले विषयवस्तुको बारेमा छलफल हुनेछ। विषयवस्तुको बारेमा छलफल भइसकेपछि सहकार्यका प्रक्रियादेखि लिएर पार्टी एकताको प्रक्रियासम्म हाम्रा कुराकानीहरू हुनेछन्।
3-4 नम्बर
तदनुरूप नै अब विभिन्न दलहरू छन्।
ल ल दाइले
अहिले तपाईँलाई थाहा छ धेरै साना साना वामपन्थी दलहरू पनि छन्। ती सबैसँग पनि हामी विभिन्न हिसाबले कुराकानी गर्दैछौँ।
उनले पार्टी एकताका लागि जसपा लगायतका दलसँग छलफल भइरहेको जानकारी पनि दिएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विश्वासको मत र मन्त्री परिषदले पूर्णता पाएसँगै सरकारले तीव्र गतिमा काम गर्ने बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका पौडेलले सरकारले राष्ट्रिय अभिभारा पूरा तथा ज्वलन्त समस्या समाधान गर्न गतिशील ढङ्गले काम अगाडि बढाउने विश्वास दिलाएका छन्। सरकारले पूर्णता पाएसँगै राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार केन्द्रित हुने उनको भनाइ छ। पुस 26 गते सरकारले सांसदबाट विश्वासको मत लिने कार्यक्रम छ। मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विमानस्थलको भरपूर प्रयोगका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न, संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदका लागि आगामी माघ 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। बैठकले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका क्रममा बाजुरामा मृत्यु भएका सञ्जीव एडी र चेतनदेव एडीका परिवारलाई आर्थिक सहायता स्वरूप जनही रु 10 लाख प्रदान गर्ने निर्णय गरेको उनले बताएका छन्।
केही महत्त्वपूर्ण राष्ट्रिय अभिभारामा केन्द्रित छौँ। सरकार गठन भएको छ र यसलाई पूर्णता दिने, सरकारलाई पूर्णता दिने त्यो प्रक्रियामा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी आगामी पुष 26 गते सरकारले संसद समक्ष संसदबाट विश्वासको मत लिने कार्यक्रम रहेको कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु।
विश्वासको मत प्राप्त गरिसँगै मन्त्री परिषदले पूर्णता प्राप्त गरिसँगै मन्त्री परिषद अझ तीव्र गतिमा राष्ट्रिय अभिभारमा केन्द्रित भएर जनताका राष्ट्रका ज्वलन्त समस्याहरूमा केन्द्रित भएर गतिशील ढङ्गले कामहरू गर्दै अगाडि बढ्नेछ भन्ने पनि म यस पत्रकार सम्मेलनका माध्यमबाट जानकारी दिन चाहन्छु। र हिजो पुस 21 गते सम्पन्न भएको मन्त्री परिषदको बैठकले लिएका केही महत्त्वपूर्ण निर्णयहरू यो पत्रकार सम्मेलन मार्फत म सार्वजनिक गर्न चाहन्छु। हामीले हिजो अर्थ मन्त्रालयको प्रस्तावमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्नका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजनाहरू मध्येको एक हो र यो यदि कोभिडको प्रभावको समयलाई कटौती गर्ने हो भने तुलनात्मक दृष्टिकोणले समयमै सम्पन्न भएको आयोजनाको रूपमा रहेको छ र यो आयोजनाको प्रभावकारी व्यवस्थापन गर्ने र यसबाट मुलुकले यथेष्ट मात्रामा लाभान्वित हुने कुराको सुनिश्चितता गर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसका लागि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपुर सदुपयोगका लागि गरिनुपर्ने विभिन्न कामहरूमध्येको एउटा महत्त्वपूर्ण काम त्यहाँ भन्सार कार्यालयको स्थापना गर्ने र भन्सार कार्यालय स्थापनाका लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने त्यो निर्णय हिजो हामीले गरेका छौँ, मन्त्री परिषदले गरेको छ। दोस्रो, यहाँहरू सबैलाई थाहा छ, राष्ट्रिय सभाका मान्य सदस्य, तत्कालीन सदस्य माननीय खिमलाल भट्टराई, उहाँ चाहिँ लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो, अन्य समूहको राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले आफ्नो पदबाट, राष्ट्रिय सभाको सदस्य पदबाट राजीनामा गर्नुभएको कारणले गर्दा उक्त पद केही समयदेखि रिक्त रहिआएको छ। उक्त रिक्त पदमा निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। तदनुरूप राष्ट्रिय सभा सदस्य पदको रिक्त सदस्यको रिक्त पद पूर्तिका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न 2079 साल माघ महिनाको 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय हिजोको मन्त्री परिषदले गरेको छ र यो निर्णयको जानकारी मन्त्री परिषदबाट निर्वाचन आयोगलाई गराइनेछ। अर्को महत्त्वपूर्ण निर्णय यो रहेको छ। त्यसै गरी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को क्रममा बाजुरा जिल्लाका सञ्जीव ऐडी र चेतनदीप ऐडीको निधन भएको छ, उहाँहरू मृत्यु भएको छ। हिजोको मन्त्री परिषदको बैठकले उहाँहरूका सञ्जीव ऐडी र चेतनदीप ऐडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी यहाँहरूले थाहा पाइसक्नु भएको छ, कम्बोडिया स्थित होटलमा आगलागी हुँदा बिर्तामोड नगरपालिका 1 झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ र उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनका निम्ति आवश्यक पहल गर्ने र त्यसका निम्ति लाग्ने आवश्यक खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ।
त्यस्तै बैठकले कम्बोडियामा एक क्यासिनोमा आगलागी हुँदा मृत्यु भएका झापा बिर्तामोड नगरपालिका 1 का निराकरण पाण्डेको शव नेपाल ल्याउन आवश्यक पहल गर्ने निर्णय गरेको छ। उनको शव नेपाल ल्याउन लाग्ने खर्च नेपाल सरकारले बेहोर्ने निर्णय भएको प्रवक्ता पौडेलले जानकारी दिए। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हाँसो कन्ट्रोल गरी गरी।